त्यो च्यालेन्ज भयो ल, स्वीकार्छौँ म। तपाईँ च्यालेन्ज गर्नुहोस् ल, आज यो बैठकमा च्यालेन्ज गर्नुहोस्।
तपाईँलाई के च्यालेन्ज दिने ल? तपाईँलाई के च्यालेन्ज दिने ल?
Too many thoughts on my mind, I can't sleep at night, so I just keep writing. I don't need no help, I don't need opinions, so don't waste my time then.
मैले न्यु रोडलाई माया गर्न नपाउने? म चाहिँ
तपाईँ देशलाई माया गर्नु न, किन न्यु रोड मात्रै? देशलाई माया गर्नु।
प्रमुखज्यू, न्यु रोड भनेको इन्द्रचोक मात्रै होइन, तपाईँलाई थाहा छ होला यो कुरा। के भनिराख्नु भएको छ तपाईँ? न्यु रोड भनेको इन्द्रचोक मात्रै हो?
कुनै वार्डलाई के चाहियो?
हाम्रो बलिन दाइले सिकाउने के?
कुनै वार्डलाई केही चाहियो, ठेक्का लाग्यो, ठेक्का भइसक्यो, तपाईँलाई सोध्ने
हेर्नुहोस् कस्तो कुरा गर्नुहुन्छ।
तपाईँको वार्डको तपाईँ मलाई सोध्नु, मैले तपाईँलाई सोधौँला, कुरा छलफल गरौँ। अर्काको वार्डको तपाईँलाई के चासो हो?
खै त?
खतरो साबिस दिनुहुन्छ।
के त?
Hello everyone, welcome back again to Sana YouTube channel. I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। ओके, आज चाहिँ हामी रियाक्सन गर्न जाँदैछौँ बालेन सरको भिडियोमा हैन। सो बालेनलाई नचिन्ने त सायद कोही पनि हुनुहुन्न होला, हाम्रो देशकोले त सबैले चिन्छ अलमोस्ट, एन्ड बाहिरको मान्छेहरूले पनि धेरैले चिन्नुहुन्छ। सो यति धेरै चेन्जेसको काम गर्नुपर्छ, यति धेरै डेभलप गर्नुपर्छ गरेर केटिएम सिटीमा हैन। So I will have to respect भन्नुपर्छ हैन। सो आज चाहिँ हामी उहाँको फनी फनी भिडियोहरूको चाहिँ क्लिपहरूको चाहिँ रियाक्सन गर्न जाँदैछौँ हैन। सो स्याभेज रिप्लाईहरूको। सो let's see together है त। ओके, आजको भिडियो चाहिँ एकदमै रमाइलो हुनेछ। सो भिडियो चाहिँ लास्टमा हेर्नु होला, together together. Okay okay, let's
त्यो सहमति खै त?
सहमति भनेको
सहमति हुँदा हुँदै सडक विभागले किन चाहिँ पत्र काट्दैछ हामीलाई?
त्यो गैर कानुनी छ, त्यसको लागि कानुनी कारवाही गर्छौँ हामीले, त्यसको लागि कानुनी कारवाही गर्छौँ हामीले।
मलाई लाग्दैन डर, मलाई भाल लाग्दैन मेरो बोर्डरनिर घर। ए हानिदिन्छु कममै, चलिदिन्छु बममै।
जबकि सडकको दायाँ बायाँ रहेको पेटी त्यो घटाउने कुरा हुँदैछ, त्यो म्यानिपुलेट हुने कुरा हुँदैछ।
दायाँ बायाँ घटाउने कहाँ, कसले घटाउला? घटाउने कुरा
गर्दै हुनुहुन्छ तपाईँ? कस्तो प्रश्न गर्दै हुनुहुन्छ?
घटाउने कुरा कहाँ भयो? राइट अफ वे घटेको छ।
तपाईँ पेटी घटाउने कुरा छैन त्यहाँ?
पेटी बढाउने चाहिँ कुरा हो, क्यारेज वे घटाउने तपाईँले घटाउने भन्नुहुन्छ फेरि।
पेटी बढाउने कुरा भइरहेको छैन। त्यो सडक घटाउने कुरा भइरहेको छैन।
सडक घटाउने भने जति चाहिने हो मापदण्डमा त्यति मात्रै राख्ने हो।
सही हो, त्यो ठुलो नै राख्ने नै सानो राख्ने जति छ त्यति।
भनेको त न्यु रोड के हो? न्यु रोडको इतिहासलाई मेट्ने गरी यत्रो गेम चेन्जर प्लान हुँदैछ भने हामीसँग छलफल गर्न नहुने।
गाडी कुद्नलाई जति बाटो चाहिन्छ त्यति बाटो छोडेर बाँकी हिँड्नलाई राख्दा कसरी इतिहास मेटिन्छ?
सही हो।
मेरो वडामा देशकै एउटा चाहिँ पपुलर ल्यान्डमार्क नयाँ सडकमा पेटी बढाउने कुरा मैले पत्रिका पढेर थाहा पाउनु पर्ने, यो किन भइरहेछ?
किन भइरहेछ?
तपाईँको वडामा पत्रिका पढेर थाहा पाउनुभयो कि 24 नम्बर वडामा?
कस्तो भनेको एभ्री क्वेसनको एन्सर छ के?
यो शैली हो,
तरिका हो, भनिदिनु पर्यो।
24 वडामा फुटपाथ बढाउँदा तपाईँलाई के समस्या हो?
किन म यो संस्थाको सौतेलो छोरा
म के सौतेलो छोरा हो? आन्सर दिनुभयो।
24को वडाध्यक्षलाई केही समस्या छैन, उहाँलाई फुटपाथ चाहियो, तपाईँलाई के समस्या हो?
मैले के भने त?
भर्खरै भन्दै हुन्छ त।
त्यही पार्टीहरूकोमा धाउनुभयो, पार्टीहरूले पत्याएनन्, टिकट दिएनन्, अनि स्वतन्त्र उम्मेदवार बन्नुभयो भन्ने।
ठ्याक्कै यसलाई चाहिँ उल्टो बनाउनु त। धेरै पार्टीहरू तपाईँकोमा धाउनुभयो अनि तपाईँले मान्नु भएन अनि र पनि स्वतन्त्र उभिनु भएको छ भनेर एकचोटि फेरि भन्नु त कस्तो मिठो सुनिन्छ।
के लाग्छ अब जितिएला?
जानकारी हामीसित छ भनेर हामीले अनुरोध गरेर हामी हिँड्दैछौँ।
केशव स्थापितजी बुवाको उमेरको पनि मान्छे, बुवा जस्तो मान्छे, सृजना सिंहजी उहाँ आमा जस्तो मान्छे हो होइन। अब उहाँहरूको सपनाहरू पुरा गर्ने काम चाहिँ
भन्नुहोस् कति चाहिन्छ?
मेरो खराब पानी छ, मेरो खराब मलाई दिए पुग्छ सराप।
Hey, y'all, come look at this. अहिले तपाईँको सबैभन्दा टक्करको प्रतिस्पर्धी चाहिँ को त?
टक्करको प्रतिस्पर्धी भनेको त आफूले आफैलाई मान्ने हो। सुनिता डङ्गोलजीले पनि ब्रान्डिङ गरिदिनु भएको छ होइन।
हामी जितेपछि एम्फी थिएटर बनाउँछ र आफ्नो कलालाई प्रस्तुत गर्नुहुन पनि आह्वान पनि गर्न चाहन्छु।
त्यो राम्रो पनि हो, किनभने मेयरले गीत गाएको राम्रो पनि सुनिन्छ, उपमेयरले सपोर्ट गरे।
तपाईँको विवाहको बारेमा लुकाइएको हो कि तपाईँले भन्न नचाहेको हो?
होइन, नसोधिकन सुरुमा एकछिन पर्खिनुहोस् है, मेरो बुढीको बारेमा चाहिँ कुरा गरौँ भनेर गर्ने कुरा पनि भएन।
बिल्कुल बिल्कुल।
सही हो। अब कसैले नसोधिकन आफैले पहिला भन्नु पनि अनि राम्रो सुनिँदैन नि त, आफ्नै प्रचार प्रसार आफ्नै तारिफ गरेको जस्तो लाग्छ।
केशव स्थापितलाई जिताउँ, लौरोमा छाप हालौँ भन्छ, कस्तो कस्तो बेकुफ हुन्छ।
मिमहरू हेरेर पढेर चाहिँ मान्छे हाँस्ने हो क्या, त्यसलाई रियाक्ट गर्नु भनेको आफै मिम बन्नु हो फेरि।
मेरो खराब बानी छ, मेरो खराब, मलाई दिए पुग्छ शराब।
Hey, y'all, come look at this.
मैदानमा उत्रिनुभएका दुईजना उम्मेद्वारमध्ये एकजना छान्नु पर्यो भने कुन छान्नुहुन्छ, केशव स्थापित कि सृजना सिंह?
म भोटै हाल्दिनँ।
जाँदा जाँदै अन्तिममा ल, निर्देशक निश्चल बस्नेत कि गायिका इन्दिरा जोशी?
जाँदा जाँदै म घरै जान्छु बरु।
हाम्रो देशमा त
म यताउता जाँदिनँ, सिधै घर जान्छु।
मान्छेहरू छ नि त, सबैलाई पैसा चाहिएको छ, कमिसनको प्रभावमा परेका छन्, अनियमितता भइरहेको छ जताततै।
त्यसको उदाहरण त्यसको उदाहरण तपाईँ नै हुनुहुन्छ नि। जस्तो
स्थानीय तहको सरकारको बारेमा, यो सरकार कस्तो हुनुपर्छ भन्ने बारेमा गीत गाउनु।
गीत भन्दा पनि मलाई काम गर्नु
सही हो। काम गरेर देखाउने हो त्यो गीत भन्ने कुरा त
आफूलाई अगाडि सार्नुभयो, उम्मेदवारी दिनुभयो भन्ने होला।
पोलिटिकल स्टन्टको रूपमा सारेको भए तपाईँले मलाई चुनावको मैले घोषणा गर्नुभन्दा अगाडि किन बोलाउनु भएको थियो ल भन्नुहोस्?
कसम कडा एन्सर हो, कडा, मजा आयो।
र एउटा सर्कललाई रोटेट गर्न सकिन्छ। जस्तै उदाहरणको रूपमा 8 बजे पछाडि स्कुलहरू नखोल्नु भनेपछि स्कुल बस जति सबै 8 बजे थन्किन्छन् नि त। यो चिजहरूलाई चाहिँ व्यवस्थापन
गाह्रो छ नि, बोले जस्तो कुरा कहाँ हुन्छ?
गाह्रो छैन, गाह्रो छ भनेर बस्यो भने त चुप लाएर सुतेर बसे भइगयो त।
सही हो, दुईटा सिरानी हालेर सुतेर बस्नु।
मेयरमा उम्मेदवारी दिएर अब मैदानमा आउनु भएको छ, मलाई के बताउनुहोस् भन्दाखेरि एउटा ऱ्यापर तपाईँ, गीतमा तपाईँले सबैलाई जित्नु भएको छ।
हजुर,
कडा ऱ्यापर हो नि फेरि हाम्रो बालेन दाइ।
होइन, यस्तो गीत कुर्सीमा बसेर काम गर्न पनि गाह्रो छैन, चुनाव जित्न पनि गाह्रो छैन, गीत गाए जस्तो होइन।
गीत गाएको जस्तो होइन नि।
तर गीत गाउँदाखेरि मैले के को बारेमा गीत गाएको थिएँ भन्ने कुरा बुझ्नु पऱ्यो नि त, बुझ्नु
सही हो।
ढलको पानी ल्याउने, त्यसलाई के गर्ने, अनि अर्को बोरिङ गरेर पानी झिकेर खोलामा हाल्ने पनि हुन्छ यहाँ। त्यो देख्नु पनि भएको छ होला, तपाईँ त्यो बेला जानु पनि भएको थियो होला, त्यो नेताहरू नुहाउने बेलामा हो।
बुझ्नुभयो?
होइन, सफा पिउने पानी चाहियो नि त।
सुन्दै गर्नुहोस् न, यहाँ आइसक्यो सफा पानी, सुन्दै गर्नुहोस्।
सफा पानी आइसक्यो, सुन्न सक्थे।
चुनाव जित्न धेरै गाह्रो छ।
गाह्रो छ, असम्भव छैन नि त। गाह्रो छ भन्नुभयो, असम्भव छ भन्न सक्नुहुन्छ?
सही हो। जसले ट्राई गर्छ त्यसको कहिले पनि हार हुँदैन, जित हुन्छ।
संसारमा असम्भव केही पनि छैन, तर नेपालमा छ नि, यो असम्भव भयो भने के गर्ने?
केही पनि छैन। हजुर। यस्तो जस्तै तपाईँलाई तपाईँकै उदाहरण दिन्छु, तपाईँले पत्रकारिता सुरु गर्दाखेरि यति गाह्रो भयो, तपाईँले जागिर माग्दा जाँदाखेरि जस्तै त ल एउटा नेताको नाम दिन्छु, त्यसो घर गएर उसको इन्टरभ्यू लिएर आइज भनेर तपाईँ माधव कुमार नेपालको घर पुग्नुभयो। तपाईँ बिहान पुग्दाखेरि उहाँको टाइम छैन, फेरि फर्केर जानुहोस् भन्दा कुरेर बस्नुभयो, उहाँको टाइम छैन भनेर कुरेर बस्नुभयो। हुँदा हुँदा राति 11 बजीसम्म कुरेर बस्दाखेरि बल्ल बल्ल माधव कुमार नेपालजीले यो कस्तो बौला पत्रकार रहेछ, बिहानैदेखि कुरेर बसेको केही नखाइकन भनेर दिनुभयो नि त उहाँले तपाईँलाई।
कस्तो बौला पत्रकार रहेछ।
अन्त
तपाईँ बलियो उम्मेदवार हो,
कसम एक्जाम्पल पनि के
आफूलाई बलियो नै ठान्छु म।
तपाईँको पक्षमा कति प्रतिशत मत आउला?
भनौँ,
90,835।
90,835 मत ल्याउने बालेन शाहले?
हजुर।
त्यो क्यालकुलेसन छ तपाईँसँग, तथ्याङ्क छ?
हजुर हजुर हजुर, इन्जिनियर हो नि होइन?
कसरी?
इन्जिनियरलाई हर कुराको क्यालकुलेसन हुन्छ।
चुनाव चिन्ह लिएर हामी चुनाव उठ्दैनौँ। हामी सबै पार्टीको फर्स्ट अप्सन मै हो।
सबै पार्टीले तपाईँलाई प्रस्ताव गरेको छ।
ल त्यति भन्छु, सक्यो।
फर्स्ट अप्सन
अब
तपाईँले केपी शर्मा ओलीको किन आलोचना गर्नुभयो बताउनुहोस् त, जनता जान्न चाहन्छ।
मैले केपी शर्मा ओलीजीको
जनता जान्न चाहन्छ।
धरहरा त उहाँले बनाएको हो नि, होइन?
त्यो धरहरा होइन, त्यो
त्यो धरहरा किन होइन बालेन शाहजी?
पछाडि जुन भत्कियो, जुन चाहिँ इँटा सुर्खी माटोले बनेको संरचना थियो त्यो धरहरा हो। तपाईँको कङ्क्रिटको टावर त जसले पनि बनाउन सक्छ, हाम्रोभन्दा राम्रो टावर अमेरिकामा चोक चोकमा छैन नि त।
सही हो। Because त्यो पुरानो थियो नि त, सपोर्टिङ आर्टिस्ट होइन, ऊ एकदम धेरै पुरानो थियो, सो त्यही भएर
मेयर बन्न 10 करोड चाहिन्छ अरे काठमाडौँमा।
50 करोड नै खर्च गर्छन् नि हजुर।
पनि रेस्पेक्ट गरेको थियो। अब गयो, it's okay.
त्यो पनि टिभीमा जानलाई मान्छेहरूले पैसा तिर्छन्, तर तपाईँले मलाई आफै फोन गरेर बोलाउनुहुन्छ है।
मान्छेहरूले के भनेका छन् भने बालेन शाहको सामाजिक सञ्जालमा क्रेज बढी हो, विदेशमा बस्ने नागरिकहरूले प्रचार प्रसार धेरै गरेको, भोट पाउने आधार कम छ भनेर भनेका छन्, के भन्नुहुन्छ?
किन अहिले यहाँ के देख्नुहुन्छ? अहिले यहाँ के देख्नुहुन्छ? तपाईँलाई सोधेँ मैले।
मैले त भिड देखिरहेको छु बस।
अत्यन्तै तुच्छ राक्षसको वकिल भएर एउटा प्रश्न सोधौँ, तपाईँ हारिहाल्नुभयो भने कसरी अनुहार देखाउनुहुन्छ?
हजुर सोध्नु। यसरी नै देखाउँछु, यसरी नै देखाउँछु।
मेरो खराब बानी छ, मेरो खराब मलाई दिए पुग्छ सराप, परिवर्तन हुन्छ स्वभाव मेरा गह।
तपाईँले किन छान्ने?
मेयरमा चाहिँ तपाईँले आफै भन्नुहोस् होइन, 40 वर्ष ढुङ्गा हानेको टायर बालेको मान्छे योग्य हुन्छ कि एउटा टेक्निकल ब्याकग्राउन्डको होइन, केही विकासको काम गरिरहेको होइन, शिक्षा स्वास्थ्यमा काम गरिरहेको मान्छेहरू, इन्फ्रास्ट्रक्चरमा, वेस्ट म्यानेजमेन्टमा, ट्राफिक इन्जिनियरिङमा काम गरिरहेको मान्छे योग्य हुन्छ। अरू पार्टीबाट आएका मान्छेहरू नेता बन्न खोज्नु भएको हो, म चाहिँ काठमाडौँको मेयर बन्न खोजेको हो, त्यही भएर फरक छ यहाँ कुरा।
सही हो। मान्छेहरू के गर्छन् भने 60 वर्ष कटेपछि जब केही काम गर्न सक्दैन, देश विदेश जान सक्दैन, तब नेतागिरीमा लाग्छ। त्यही भएर पनि देश डेभलप नभएको एकदम Main reason.
त्यतिखेर विकास भन्ने व्यवस्थापन चाहिरहेछ। Mayor भनेको एउटा सिइओ जस्तो पोजिसन रहेछ। त्यो मेयर चाहिँ पढे लेखेको भयो, त्यसले बुझ्न सक्ने, त्यसले कार्यान्वयन गर्न सक्ने, त्यसले तुरुन्त डिसिजन लिन सक्ने भयो भने काम हुँदो रहेछ।
त्यही भएर स्ट्रङ हुनुपर्छ। Yeah, that's right.
किशोर Thapa, Rekha Thapa, Ranju दर्शनालाई मिक्स गरेर राखेर ककटेल बनाएपछि बल्ल बालेन निस्किन्छ नि त।
Good.
Ranju दर्शनालाई 23,000 vote, ईश्वर थापाजी उहाँ आफै इन्जिनियर हुनुहुन्थ्यो, उहाँलाई 18,000 भोट।
I love it.
उहाँहरू एकै ठाउँ हुनुभएको भए त्यो 40को ठाउँमा 80,000 भोट पाउनुहुन्थ्यो नि त।
त्यो भन्छ नि, लागेको छुरा अनि बालेन सरको कुरा सबै एउटै एउटै हो। मजा आयो भिडियो हेरेर, फर्स्टदेखि एन्डिङसम्म नै यति राम्रो भयो नि। उहाँको कामहरूको त झन् केही तारिफ परेन, पहिलाको केटिएम र अहिलेको केटिएममा कति धेरै डिफ्रेन्सेस आएको छैन। सो सबै सिटीले यत्तिको मेयर चाहिँ डिजर्भ गर्छन् होइन। सो सबैजना यत्तिकै सबै मेयरहरूले यत्तिकै चेन्जेस गर्नुभयो भने चाहिँ धेरै टाइमै लाग्दैन कि चेन्जेस, एन्ड एकदम हार्टी रेस्पेक्ट भन्नुपर्छ। सो यस्तै चेन्जेस गर्दै जानु, सबैले माया गर्दै जानेछन् होइन, अझै धेरै सपोर्ट गर्नेछन् सबैले। सो एकदम ओके, हजुरहरूलाई भिडियो कस्तो लाग्यो सो कमेन्ट गरिदिनु होला। Then specially चाहिँ होइन बालेन शाहको को को फ्यान हुनुहुन्छ उहाँहरूले चाहिँ बालेन शाह लेखेर लभ रियाक्ट गरेर कमेन्ट गरिदिनु होला। Then thank you so much for the watching this video. अब हामी भेट्नेछौँ सिधै नेक्स्ट भिडियोमा। Okay, bye.